पानी परेर यस्तो चिसो भइरहेछ मौसम हेर्नु। हामी चाहिँ घरभित्रको घरभित्रै छौँ, बत्ती बालेर दुईटा दुईटा झ्याल ढोका सबै बन्द गरेर है। तिमी पनि ब्लगिङ गर्ने? अमुई हात उठाएर मोबाइल लिनलाई। तिमी पनि ब्लगिङ गर्ने हो? हाई भन, हेलो सबैजनालाई, मैले त्यति गरिसकेँ भन। सानोलाई त्यति लगाएर अब यसलाई सुताइदिन्छु, अनि त्यसपछि के गर्ने मम्मी भन त, ब्लगिङ गर्छौ? अमुई हेर त, हेर्नु सबैजना, यो मेरो छोरी पनि ब्लगिङ गर्नलाई हात उठाएर बसिरहेछ। ऊ खास मिररमा हेरिरहेछ, मिररमा हेर्दै खेल्छिन् सानी चाहिँ। हाई भन्दै, हाई भन्दै, हाई हेलो हेलो भन्दै सबैजनालाई हेलो भन। सो यही छ अपडेट। हिजो पानी परेर केही बनाउनु पाइनँ, त्यही भएर आज बनाइरहेको छु ब्लग चाहिँ। पानी यति धेरै पर्यो हो कि काठमाडौँमा हुरी बतास सबै चलेर राति त झनै हाम्रो घरभित्र पनि पानी चिरेर राति उठेर हामी त पुरै पानीलाई रोक्दै फाल्दै बसेको एकछिन त। त्यसपछि अब फेरि सुत्यौँ, बिहान नि ढिला उठेको उठ्न चाहिँ। खास हुन चाहिँ केही पनि हुँदैन मेरो डेली रुटिनमा, जस्ट नर्मल खाना पकाउने, खाने, सुत्ने। त्यही भएर जे जे छ अलिअलि अलिअलि हल्का म देखाउँछु हजुरहरूलाई, हेरिदिनु होला, मन पराइदिनु होला, अनि यसो सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। छोरीमै बिजी हुन्छु कि दिनभरि, अनि त्यही भएर मोबाइल त्यति खासै अब म चलाउनै पाउँदैन, छुनै पाउँदैन, कहिले चार्जमा हुन्छ कहिले कता हुन्छ, मोबाइलकै हुँदैन मलाई त। नानीलाई मैले चाहिँ डाइपर फ्री गरिसकेँ अहिले नै, कति 8 मन्थबाटै मैले डाइपर फ्री चाहिँ गरिसकेँ फुच्चीलाई। त्यही भएर अब यसैलाई उठाएर अब टाइम टाइममा सुसु गराउनु पऱ्यो। फेरि मैले पटमा चाहिँ राखेको छैन, जज गर्नु होला है, मैले पटमा चाहिँ राख्ने गरेको छैन, जस्ट यत्तिकै बाथरुममा चाहिँ गराउने गरेको छु। लङ टोइलेटहरू पनि गर्छिन्, अनि त्यही भएर मैले डाइपर फ्री चाहिँ गरिदिए हो क्या, नानीलाई एकदम सजिलो हुन्छ अहिले चाहिँ। अहिले त अब डाइपर लगाइदिएपछि अलिकति हेभी भयो कि रोएर कस्तो गाह्रो गराउँछिन् मलाई, आफैले भन्छन् खोलिदिनलाई। दिनभरि यस्तो एउटा युरिन म्याट ओछ्याइदिन्छु, यसैमा सुत्छिन्, खेल्छिन्। अनि टाइम टाइममा अब आफूले चाहिँ केयर गर्नुपर्छ, म एक्लै भएर मलाई खासै काम हुँदैन केही पनि। अनि त्यही भएर नानीलाई अब टाइम टाइममा निन्द्रा लागिसक्यो उसलाई, अनि टाइम टाइममा उठाउने अनि बाथरुममा लगिदिने गऱ्यो भने चाहिँ उसले आफै पिसाबहरू फेर्छिन् होइन, लङ टोइलेट पनि गर्छिन्। अनि त्यही भएर सजिलो भएको मलाई, जे होस् बच्चालाई अब सानैदेखि डाइपर फ्री गरेकै। निन्द्रा लाग्यो गाइस, बाई बाई। गएँ म नानीलाई सुताउन। अब मेरो छोरीको न्याप टाइम भयो है, मम खाइसकिन्, तेल लगाइसकिन्, अब सुती गर्ने बेला भइसक्यो।
बच्चाहरूले छिटो छिटो क्रल गर्नुको मेन रिजन चाहिँ यस्तो हुँदो रहेछ कि यिनीहरूलाई एक्साइटमेन्ट हुने केही चिज देखाउनु पर्ने होइन मोबाइलमा, अनि आऊ भन्ने कस्तो मजाले आउँछिन् कि मेरो नानी त दौडी दौडी अहिले नै बामे सर्छ जस्तो गरेर।
भिडियो एकछिन भिडियो बनाउनु बसेको त। के भयो सानो, के भयो तिमीलाई?
रोएर पागल बनाइदिएछ मलाई त।
हो तिमी दादालाई रोएर पागल बनाइरहेको छु, खै यता हेर।
अँ।
अँ म नि त हेर, ब्ल्याङ्केट स्याङ्केट फालेर यिनीहरू त। बाहिर पानी परे परे भित्र पनि पानी। यता हेर्नु।
ताली बजाऊ, ताली बजाऊ, मादल बजाऊ, मादल बजाऊ, गीत सुनेर मादल बजाऊ, मादल बजाऊ, मादल।
सो यस्तै बित्यो आजको हाम्रो दिन। हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching.